ओ तागेरा निवा भुमाङ्गे सेवारो। गुरु आश्रममा रहनुहुने पूजनीय किराँत धर्म गुरुज्यू र पूजनीय किराँत धर्म गुरु आमाज्यूहरूको चरण कमल पाउमा म यो आजकै यो सभा हलबाट श्रद्धा भक्तिपूर्वक कोटी कोटी सेवा ढोग अर्पण गर्दछु। सेवाहरू। यस कार्यक्रमका सभाध्यक्ष, यस वडाका वडाध्यक्ष आदरणीय नरेन्द्र कुमार राईज्यू, यस कार्यक्रममा पाल्नुभएका आजका प्रमुख अतिथि किराँत चोलुङ मुइङ्गु मङ्सी माङ्गेना सेवा समितिका केन्द्रीय अध्यक्ष आदरणीय केरसिंह योङयाङज्यू, मञ्चमा आसीन गुरु निजी कानुनी सल्लाहकार आदरणीय एनएस फागोज्यू, मञ्चमा आसीन आदरणीय किसान खजुमज्यू, नन्दकुमार नेम्बाङज्यू एवं क्रमले सम्पूर्ण अतिथिगण, वडा समितिका सम्पूर्ण पदाधिकारी सदस्यगण, वडा सचिवज्यू, यो कामकाजी लिम्बू भाषाका ऐतिहासिक सचिवज्यू, निशामिमका व्यवस्थापन अध्यक्ष लगायत प्रअज्यूहरू, सञ्चारकर्मी मित्रहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधि पदाधिकारीज्यूहरू र यहाँ उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्णमा मेरो हार्दिक सेवाहरू। मैले पनि आजको दिनमा भाषामा नै आफ्नो मन्तव्य राख्नु पर्थ्यो, तर भाषामा म अलिकति केही कमी कमजोरी, म आफैलाई पनि आफ्नो भाषा राम्ररी नआउने हुँदा म राष्ट्रिय भाषा नेपालीमा नै आफ्नो मन्तव्य व्यक्त गर्न लागिरहेको छु। यसप्रति म क्षमा चाहन्छु। यही आत्मग्लानि हुँदो रहेछ, मैले आफ्नै भाषा राम्ररी नजानेर मैले क्षमा माग्नुपर्ने, मैले बोल्नुपर्ने ठाउँमा पनि राम्ररी आफ्नो भाषामा आफ्नो विचारहरू अभिव्यक्त गर्न नसक्दा दुःख लाग्छ। यो मेरो कमजोरी, यसको साथसाथै विविध पक्षको कमजोरी हुन सक्छ। तर अब यस्तो नहोस् र अब यस्तो अवस्था आउँदैन भनेर हामी ढुक्क छौँ, किनभने आज हामीले त्यही खुसियाली मनाइरहेका छौँ जुन आज किराँत लिम्बू भाषालाई कामकाजी, सरकारी कामकाजी भाषाको रूपमा घोषणा गरेर आज स्थापना दिवस मनाइरहेका छौँ। आजभन्दा 7 वर्ष अगाडि नै माङ्सेबुङ गाउँपालिका वडा नम्बर 5 मा किराँत लिम्बू भाषालाई सरकारी कामकाजी भाषाको रूपमा घोषणा गरिएको थियो। तपाईँ हामी सबै मिलेर गर्यौँ। यो महान कार्यमा लाग्नुभएका हाम्रा आदरणीय वडाध्यक्ष नरेन्द्र कुमार राईज्यू, यहाँलाई विशेष विशेष धन्यवाद छ। यो सँगसँगै सिङ्गो गाउँपालिका टिम त्यतिखेरको उहाँहरूको पनि सहयोग छ। म तत्कालीन सिङ्गो गाउँपालिका टिमलाई पनि म हार्दिक धन्यवाद भन्न चाहन्छु। र यो पछिल्लो दोस्रो कालमा आएर पनि यसलाई अगाडि बढाउने कार्यमा केही थप निर्णयहरू भएका छन्। यो अहिलेको कार्यपालिकाले, माङ्सेबुङ गाउँ कार्यपालिका टिमले पनि यसलाई अगाडि बढाउनलाई प्रक्रियाहरू अगाडि बढाएको छ। निकट भविष्यमै यसले मूर्तता लिनेछ, यो कार्यान्वयनमा जानेछ। हामी खुसी छौँ। त्यसैले यो अहिले तत्काल रहेको गाउँपालिकाको कार्यपालिका टिमलाई पनि म विशेष धन्यवाद भन्न चाहन्छु। आज 7 वर्ष भएछ हामीले किराँत लिम्बू भाषालाई कामकाजी भाषाको रूपमा घोषणा गरेको। यो खुसियालीमा आज हामीले यो समारोह गरिरहेका छौँ। हामी बेलुकी घर घरमा दीप प्रज्वलनहरू गर्नेछौँ। हामी विविध तरिकाले खुसियाली मनाएर यसलाई निरन्तर रूपमा अगाडि बढाउने हाम्रो प्रयास र प्रयत्न रहनेछ। अब यसलाई हामीले वडामा त घोषणा गर्यौँ, अब यसलाई सिङ्गो गाउँपालिकाभरि घोषणा गर्ने, लागू गर्ने वातावरण बनाउनु पर्छ। अनुसार हाम्रो गाउँपालिकाले अब सिङ्गो गाउँपालिकाभरि नै लागू गर्ने प्रयास र प्रयत्न गरिरहेको छ। यस्तै गाउँपालिकाभरि मात्रै नभएर सबै गाउँपालिकाहरूमा या हाम्रो प्रदेशभरि नै पनि लागू गर्ने वातावरण
त्यत्तिकै अडाएर।
बन्नुपर्छ। अहिले त्यसको समेत प्रक्रिया अगाडि बढेको छ। अघि कानुनी सल्लाहकारज्यूले भन्नुभए अनुसार हाम्रो प्रदेशले किरात लिम्बू भाषा र अर्को मैथिली भाषालाई प्रदेशको कामकाजी भाषा बनाउने सोच लिएको छ। त्यो अनुसार केही कार्यहरू अगाडि बढेका छन्। किरात लिम्बू भाषालाई प्रदेशभरिको कामकाजी भाषा बनाउने हाम्रो सोच रहेको छ। त्यो अनुसार प्रक्रिया पनि केही अगाडि बढेको छ। हामी सबै मिलेर यो कार्यलाई सफलता दिलाउनु पर्छ। त्यसो गरेमा भाषा बच्छ, भाषा जिउँदो हुन्छ। अघि पनि कुरा आयो, भाषाले निरन्तरता पाउन, जिउँदो हुनको लागि त्यसले काम पाउनुपर्छ। त्यो भाषा जिउँदो हुनुपर्छ, त्यो भाषामा आयोगहरू खुल्नुपर्छ, त्यो भाषा जान्नेले जागिर पाउनुपर्छ, त्यो भाषा जान्नेले कामहरू पाउनुपर्छ, रोजगारीको अवसरहरू सिर्जना हुनुपर्छ, अनि भाषा जिउँदो हुन्छ। हामीले त्यो प्रक्रिया, त्यो प्रोसेस पनि गर्नुपर्छ, त्यो कार्यमा पनि हामी अगाडि बढ्नुपर्छ। तर आशा छ हाम्रो भाषा किरात लिम्बू भाषाले यो अवसर पाउँछ। यो माङको भाषा हो, यो मुन्दुमी भाषा हो, यहाँ धेरै ज्ञान विज्ञान छन्। त्यसैले यो भाषा भविष्यमा सबैलाई काम लाग्ने, सबैको जिब्रोमा झुन्डिने भाषाको रूपमा विकास हुन्छ भन्ने हामीलाई लागेको छ। त्यो रूपले यो भाषालाई अगाडि बढाउनु पर्छ। तपाई हामी सबै एकजुट भएर अगाडि बढ्नुपर्छ, त्यसरी लानुपर्छ। अघि कुरो आयो, भाषालाई जीवन्त बनाउन, भाषा बाँच्नको लागि स्कुलहरू, कलेजहरू, विश्वविद्यालयहरूको आवश्यकता पर्छ। हामीले विभिन्न विद्यालयहरूमा, स्कुलहरूमा ऐच्छिक भाषाको रूपमा पनि लागू गर्न थालेका छौँ। धेरै स्कुलमा ऐच्छिक विषयको रूपमा किरात लिम्बू भाषा लागू भएको छ। त्यसको साथसाथै माङसेबुङमा त हामीले किरात लिम्बू भाषामा आधारित 500 पूर्णाङ्क यही भाषामा पाठ्यक्रम बनेर यो भाषाको विकास र समृद्धि गर्नको लागि, यो मुन्धुमको समृद्धि र विकास गर्नको लागि हामीले मुन्धुम विद्यालयहरू खोलेका छौँ। दुईवटा मुन्धुम विद्यालयहरू छन् जसले भाषाकै प्रचार प्रसार गर्छ, भाषाकै कुराहरू गर्छ र हाम्रो आउँदा पुस्ताका भावी पिँढीहरूलाई भाषा जान्ने बनाउँछ। स्कुल चाहिन्छ, विद्यालय, महाविद्यालय, विश्वविद्यालयहरूको आवश्यकता पर्छ, अनि मात्रै भाषा बाँच्न सक्छ। तर हाम्रो भाषाले त्यो प्रक्रिया पनि सुरु गरेको छ, हामीले थालिसकेका छौँ। अब यो बढ्दै जान्छ, जन्मिसकेको छ, जन्मिनु गाह्रो हुन्छ, जन्मिसकेको छ, अब बढ्दै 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 जान्छ, बढाउँदै लानुपर्छ। हामीले ऐतिहासिक काम थालनी गरेका छौँ, जुन कामको लागि हाम्रो वडा सरकारले शुभारम्भ गरेको छ। यो एउटा इतिहास बनेको छ, यो इतिहास कहिल्यै मेटिँदैन। यो राम्रो काममा हामी अगाडि बढेका छौँ। तपाईँ हामी सबै एकजुट भएर अगाडि बढौँ। तपाईँ हामी सबैले तन मन वचनले सहयोग गरौँ यसको विकासको लागि। भाषा पढ्ने, भाषा आदान प्रदान गर्ने एउटा माध्यम बनाउँ, सिकौँ, बोलौँ र अरूलाई पनि प्रोत्साहित गरौँ। यहाँहरू सबैसँग म यो अनुरोध गर्दछु र हामी क्लियर छौँ।
स्पष्ट छौँ। हाम्रो भाषाको नाम किरात लिम्बू भाषा, किरात याक्थुङ पान। हाम्रो लिपिको नाम किरात लिपि। यस्तै भाषा त धेरै छन्। किरात बान्तावा भाषा हुन सक्छ, किरात वाम्बुले भाषा हुन सक्छ। त्यस्तै भाषा धेरै छन्, त्यो भाषाको अगाडि किरात जोडिन्छ अनि ती सबै भाषाले प्रयोग गर्ने लिपिको नाम साझा नाम हो किरात लिपि। हामी यही स्पष्ट विचारले हाम्रो विचारहरू अगाडि बढाइरहेका छौँ, प्रचार प्रसार गरिरहेका छौँ। यो सुरु भइसकेको छ, जन्मिसकेको छ, अब निरन्तर अगाडि बढ्नेछ। फेरि पनि तपाई हामी सबैजना तन मन वचनले लागि परौँ यो भाषाको प्रचार प्रसारको लागि, यो भाषाको समृद्धिको लागि। मुइबु मङ्सीमाङ र अङ्सी मामाङज्यूहरूको अथक प्रयास र योगदानले यहाँसम्म आइपुगेको हो। अघि पनि कुरो आयो, यो भाषाको विकासको लागि, यो भाषालाई प्रचार गर्ने क्रममा धेरै अगाडिको इतिहास, दोस्रो श्रीजङ्गादेखि उहाँ शहादत हुनुभएदेखि यताको अन्य धेरै इतिहासहरू छ। धेरै हाम्रा पुर्खाहरूले बलिदानी दिनुभएको छ, उहाँहरूको योगदान छ। महागुरु राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द लिङदेनज्यूको त्यत्तिकै योगदान छ यो भाषा, यो लिपिको प्रचार प्रसारको लागि, यहाँसम्म आउनका लागि। वर्तमान किराँत धर्मगुरुज्यू र गुरुआमाज्यूहरूको त्यत्तिकै योगदान छ। उहाँहरूको अथक परिश्रम र प्रयासले अनि तपाई हामी सबै हाम्रा जनप्रतिनिधिहरू लगायत हाम्रा धार्मिक संस्थाका प्रतिनिधि पदाधिकारीहरू सबैको संयुक्त प्रयासले यहाँसम्म आइपुगेको छ। अब यहाँदेखि उता अझै अगाडि बढ्ने क्रममा छ। हामी सबै एक भएर अगाडि बढौँ, लागौँ हाम्रो भाषा र लिपिको विकास र समृद्धिको लागि, हाम्रो धर्मको विकासको लागि। म यही अनुरोध गर्दै फेरि पनि किरात लिम्बू भाषा यो सातौं वर्षमा प्रवेश गरेको अवसरमा यहाँहरू सबैप्रति हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै मेरो आफ्नो भनाइ यहीँ अन्त्य।